नमस्ते साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी है। म एकदमै सन्चै छु, म एकदमै आरामै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। धेरै दिनको अन्तरालपछि, धेरै दिनपछि आज हजुर सामु म फेरि नयाँ भ्लग लिएर उपस्थित भएको छु है। सरी भन्न चाहन्छु है, मैले चाहिँ भिडियो हाल्न पाएको थिइनँ, धेरै समय भइसक्यो। त्यसमा चाहिँ सरी भन्न चाहन्छु, सबैसँग क्षमा माग्न चाहन्छु। आज चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है, कति पनि अप्ठ्यारो नमानेर है। अब म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि नारीबाङ जाँदैछु साथीहरू है। नारीबाङ सुँगुर काट्ने कार्यक्रम छ आज चाहिँ, त्यो ठाउँमा जाँदैछौँ। अङ्कलजी नमस्कार, सन्चै हुनुहुन्छ? बिहान बिहानै कसरत भइसक्यो नि अङ्कल? अब अङ्कलले चाहिँ बिहान बिहानै धान लिएर आइरहनु भएको छ, धान कुटाउनको लागि मिलमा जाँदै हुनुहुन्छ। उपेन्द्र दोस्तको घरमा सुँगुर काट्ने कार्यक्रम रहेको छ। अब मेरो व्यस्तता, कामको व्यस्तताको कारणले, कामको व्यस्तता भए तापनि आज चाहिँ म फुर्सद मिलाएर आएको छु। फाइनली ठ्याक्कै हाम्रो तारा दाईको घर नजिकै छु। अनि मेरो जिग्री अर्को साउ ताराको घर नजिकै छु, यता माथि जिग्री घर माथि छ फेरि होइन। फाइनली म चाहिँ मेरो दोस्त होइन उपेन्द्रको घर आइसकेँ। फाइनली प्रवेश गरिसकेँ। धान ठुल्ठुला भइसक्यो साथीहरू। अब यिनी धान चाहिँ अब पसाउने अवस्थामा आइसकेका छन्। हो के गर्नु भाइ, ढिलो ढिलो भयो नि। ल नमस्कार है सबैले, नमस्कार।
नमस्ते गर्नु।
ए बिहान नै कार्यक्रम भयो यतातिर।
ढिलो भयो होइन गजब
के छ भाइ?
हान्ने मान्छे मै हो।
ए हत्या गर्नु भएन नि भाइ राजा बिहान बिहानै यस्तो।
के गर्नु त अब, आफ्नो स्वार्थको लागि।
खै त नयन दाइ खै त आउनु भएन? ओ दाइ नमस्कार, ठिक छ। अब हाम्रो काम अब म चाहिँ फाइनल्ली अब यसमै हो। अब धेरै नमस्कार।
उ त भ्लगमा नमस्कार।
फाइनल्ली अब म चाहिँ अब ड्युटीमा लाग्नुपर्छ साथीहरू। ल म अब ड्युटीमा लागेँ है त एकछिनको लागि।
होइन, टाउकाभरि त्यता रोल्पातिर गएछन् क्या बगाल?
थुन्यो भने च्वासै पार्छ त।
हस्, यिनी हतियारले लास्ट लाग्छन्, फाजुको घरमा नलाग्ने भन्ने कुरो हुन्छ। हाम्रो दाईको भागमा टाउको परेको छ होइन।
त्यो दिमाग बगालले
दाइले चाहिँ अब यो आन्द्राभुँडी निकाल्ने कार्यक्रम भइरहेछ।
काममा आइकन
सजिलो।
हाम्रो भेना दाई भाइ सबै छौँ हामी चाहिँ।
काममा त बगाल
है गाइस, हाम्रो चाहिँ ह्याप्पी स्याटरडे।
हाम्रो दाई पनि आउनुभएको छ यहाँ चाहिँ होइन, सूर्य दाई।
रातिमा आउने साँझ।
ल साथीहरू फाइनल्ली हाम्रो यो कार्यक्रम सकियो होइन, उठाइसक्यो मासु चाहिँ सबैले। दादा भयो नि, बास हो गयो हो गयो, ठिकै होइन। हामीले चाहिँ आजको काम चाहिँ सक्सेस गरिसक्यौँ होइन, कटिङ हानेर सबको भाग भाग लगाइसक्यौँ होइन, मासु सबै फिनिस गरिसक्यौँ साथीहरू।
बिल्कुल। फाइनली कटिङ हानेर सक्यो गाइज है। कटिङ कुटिङ हानेर
अब चाहिँ अब हामी यहाँबाट चाहिँ घर निस्किनुपर्छ साथीहरू होइन। ल फाइनल अब चाहिँ घर निस्किनुपर्छ है त। अब सिस्टम के हो भन्दाखेरि साथीहरू होइन, अब काम गरेको बगाले चाहिँ हल्का नास्ता सास्ता खानुपर्ने भयो।
कोही छैन अब आएपछि
बिहान बिहानै हामी चाहिँ गिलासमा बसिसकेका छौँ है। बिहान हामी चाहिँ बसिसकेका।
यो चाहिँ बङ्गाली छ्याङ है गाइज हो।
थपेर खान्छन् कि एटिएम पैसा लिने अनि थपेर खाने।
अब चेस मार्छौँ है अब। ल चेस है नयन दाइ,
थप्ने होला है ए
त्यो चाहिँ केटा
नयन दाइ चेस चेस।
बगालो, ल यो चेला चाहिँ थप्ने है।
ल अब चाहिँ हामीले खाँदैछौँ होइन, लोकल कडा रहेछ।
लोकल कडा रहेछ केटा।
साँच्चै पर्छ गरौँला र फेरि।
फाइनली साथीहरू म चाहिँ मासु लिएर आइसकेँ घर होइन। मासु लिएर पनि आएर फ्रिजमा राखेर अनि अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि खानासाना खाएर म 5 मिनट जति आराम गर्छु साथीहरू होइन। त्यसपछि मेरो काम चाहिँ के हुन्छ भन्दाखेरि फेरि माथि गएर टक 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 पार्ने होइन, पाहुनाहरू आउनुहुन्छ होइन, पाहुनाहरूलाई खुवाइपिई गर्ने पठाउने है। अब मेरो कार्यक्रम चाहिँ त्यो हुन्छ साथीहरू। अहिले चाहिँ म 5 मिनट जति आराम गर्छु साथीहरू, तपाईँहरू पनि एकछिन रेस्ट गर्नुहोस्। ल साथीहरू एकछिन आरामपछि अब चाहिँ चाट पकाउने कार्यक्रम सुरु भइसकेको छ मेरो चाहिँ। अबको काम भनेको टोटल्ली अब पसलकै काम हुन्छ साथीहरू। अब चाहिँ मैले चाट पकाउँछु।
ओ सेन मोबाइल खै, सेन मोबाइल दिनु, सेन मोबाइल अहिले मैले खाना हाल्छु, मेरो मोबाइलभित्र ल्याएँ है।
हजुर, गोजीमा छ, चाट पकाउँछु। त्यसपछि अब म दोकानमा जान्छु साथीहरू। अब म चाहिँ चाट पकाउँछु है त। फाइनली साथीहरू म चाहिँ पसलमा आइसकेँ, सबै सामान पातहरू रेडी बनाइसकेँ होइन। अब रेडी भइसकेको छ। आज चाहिँ हाम्रो भदैहरू आउनु भएको छ है। नमस्ते भनिदिनु त सबैलाई।
हाई नमस्ते।
हाई हाई, ल यो भिडियो हेरेपछि सबैले लाइक गरिदिनु भन्नु है।
हस्, लाइक कमेन्ट्स के के भन्छन्
बा सरल काइब बस बस त्यही त नि हजुर
सक्दो सेयर, सबैले सेयर गरिदिनु होला। हाम्रो फजुको पानीपुरी मोमोहरू बिगोस्, धेरैभन्दा धेरै ग्राहकहरू आउनु।
बस। अहिले चाहिँ भदैहरू मोमो खाने विचार गर्नुभएछ। मोमो स्टिम गर्दैछ साथीहरू होइन। अनि स्पेसल्ली अब नातिसँग भेट हुन्छ।
नातिलाई पनि बोलाइदिनुहोस् कि।
अब नाति यहाँ आऊ न, आऊ न, खै हाँसिदिउ न, हाँस न, खै फेरि एकछिन हाँसिदिउ न। अब लास्ट पटक हेर्दै हेर, ल ल कि ल
छोरी साने साने यसो गरिदिउ, माया गरिदिउ त, माया गरिदिउ,
एकछिन हाँसिदिए फेरि।
हाँसिदिउ।
हाँसो चाहिँ खतरा छ हाम्रो नातिको है साथीहरू है। अब चाहिँ म मोमो चाहिँ बनाएर भदैहरूलाई दिन्छु साथीहरू। ल अब मोमो दिन जान्छु है त म। ल है साथीहरू, भिडियो त्यति राम्रो क्रिएट गर्न त मैले सकेको छैन होइन, किनभने अब पसलमा धेरै बिजी हुन्छु होइन। मसँग गोप्रो छैन होइन ट्याक्क राख्नको लागि होइन। मसँग स्ट्यान्ड पनि छैन, एउटा स्ट्यान्ड थियो त्यो बिग्रिसक्यो होइन, भाँचिसक्यो। अनि किन्ने भनेको त्यस्तै भइरहेछ साथीहरू है। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म पसल क्लोज गरेर घर आइसकेँ साथीहरू है। दिनभरिको व्यापार सकेर भात खाने काम गरेर आइसकेँ साथीहरू है। घरमा आइसकेँ, खानासाना रेडी भइसकेका साथीहरू। अब चाहिँ खाने हो। चार्ज खत्तम भएको कारणले गर्दा चार्जर लाउन ठ्याक्कै यहाँ कोठामा आएको छु। मैले जानी नजानी भ्लग क्रिएट गर्ने कोसिस गरिरहेको छु है। तपाईँहरूले पनि साथ सपोर्ट दिनुभएको छ र नदिनु भएकोले दिनुहोला, माया गरिदिनु होला है। यस भिडियोलाई लाइक गरिदिनु होला र सकेसम्म मेरा कमी कमजोरीहरूलाई किटान गरी सुधार्ने मौका सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु र सक्नुहुन्छ भने यो भिडियोलाई हजुरको साथीहरूसम्म सेयर गरिदिनु होला भन्न चाहन्छु। आजको भ्लग जानी नजानी मैले क्रिएट गरेको भ्लग यति नै भयो है, यति नै बनाउन सकेँ। यति भन्दै यो भ्लग मैले यहीँ इन्ड गर्दै हजुर माझबाट छुट्टिन गइरहेको छु। हजुरहरूको दिन राम्रो भयो होला, एकदमै शुभ भयो होला, रात पनि शुभ होस् भन्दै शुभरात्रि भन्दै बाई बाई साथीहरू। फेरि नयाँ भ्लगमा भोलि भेट्ने नै छ है साथीहरू, कतै पनि नगरी हेरिदिनु होला है।